म जस्तो सँग सोध्ने मान्छे त भाग्यमानी।
आया।
ठुक्क। तर मान्छे यतिसँग गर्ने बाहिर, अब बाहिर बस्छन् के केटासँग।
हाई गाइज, नमस्ते सबैजनालाई, welcome छ जिम्बाको युट्युब च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म चाहिँ भर्खर उठेको अहिले जिम जानको लागि 5 बज्यो, 5 PM भयो। हाम्रो कलाकार ऋतु बस्ने चाहिँ हिजो 5 PM होइन 2 PM देखि हिँड्नु भएको, अहिले 5 PM ठ्याक्कै घर आइपुग्नु भएको छ। उहाँ मिस चाहिँ यो अवस्थामा पुरै ल्याङ फ्याङ छ। ओ my God, कतिले लुस्यो, कतिले टोक्यो, कतिले चिथर्यो होला।
यही मेरो यहाँको टोकेको अगाडिको टोकेको साला
के अरे छोरी मान्छे भएर त्यसरी बाहिर बाहिर डुल्नु लाग्दैन तँलाई?
बर्थडेमा गएको हो, बर्थडे
बर्थडेमा गयो कि रातै बिताउनु पर्छ, सुत्नै पर्छ, बर्थडे भइसक्यो रातै बिताउनु पर्छ भने छ।
साथी घर गएको दुई वर्षमा के त ढोको जस्तो साले
कहाँ ल्याएको छ? कसले भयो, कहाँ ल्याएको छ? दुई बर्थडे भइसक्यो गएर सुत्नै पर्छ, गएर लौ न त भनेर।
के रातभर के ऊ बस्नु नआउनु
अच्छा म छोरी मान्छे भएर लाज परेको नखचरी।
के को लाग्यो पैसा छुट्याउनु गर्न साथीहरू हुँदा
अहिले आउनु त किन नुहाइस् भन त, जिउ मात्रै, टाउको नुहाइस्, जिउ मात्रै, कम्मरदेखि तल तल मात्रै किन नुहाइस् भन त?
टाउको त हिजो नआएको हेर्न कम्मर यहाँ हेर्दा खै दामी रहेछ यहाँ।
कसले दिएछ फेरि?
कसले त्यहाँ पनि निकालेर लगाएको छ, कसले दिन्छ रे?
कहिले गयो?
कहिले किन आऊ मैले म बानेश्वरबाट।
यो भिखारी पनि सबैतिरबाट बटुल्दै ल्याउँछ।
कहिले किन आऊ हिजो त्यहाँको नआएको।
सो गाइज, म पनि अब मन फ्रेस हुन्छु। म टाउको दुखिरहेको छ अलिकति आज चाहिँ मलाई यता
मलाई पनि हेर पुरै ह्याङ भएर टाउको यहाँ दुखेर।
हिजो यता हो, हिजो कति बियर हान्नु?
बियर त धेरै खायो नि हिजो, त्यहाँ भन्नु हिजो फर्स्टचोटि खाएको नि।
फर्स्टचोटि फेरि ढोक ढोक कसैको फर्स्टचोटि हो?
बसेँ यहाँ बस्यो।
अब मैले चाहिँ अन्डा उसिनिरहेको छु। त्यो आया
के भयो?
कुनै झन्डै हात भाँचेन।
अनि यहाँ हान्छ त, अनि अनि हानेपछि हुन्छ त अनि
ए घ्याप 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 भन्ने।
के घ्याप भनेको?
र अनि अर्को कुरा त्यहाँ रिमा म त भात खान्न भन्ने, अनि त्यसपछि ल भन्यो, त्यसपछि राति भात खोज्नु गएछ र लाइभमा कसैलाई देखाइस् भने मलाई गाली आयो भने त कुकुरेको नि म यति फेरि याद गर्ने, फेरि ला म त भातै राख्दैन रहेछ, ला डढेको डढेको मात्रै रहेछ भनिस् भने गएर।
कसले त्यो भन्ने मान्छेको अहिले मलाई गेटमा तान्ला, म त्यहाँ थर्काउँछु खातेर राँडीको बानहरू। मलाई जसलाई भात मनपर्छ भनेको थिएँ मैले, साला त्यही भनेको थिएँ मैले। मलाई कस्तो जसलाई भात मनपर्छ है, जसले मात्रै रहेछ भनेको मैले।
सो गाइज, म फ्रेस हुन्छु, टाउको धुन्छु पहिला, अनि टाउको धोएर अनि म भ्लग बनाउँछु। जिम जाने नजाने त?
जाने नि अब त जिम एक दिन जाने, एक दिन जाने हुन्छ।
त जस्तो उही यता न उति ऋतुको टुटी जस्तै कुरा नगर न, तर म त focus on your goals.
Goals ए यसरी गएको हामी।
अच्छा को यो?
साथी हो, हिजो त बर्थडेमा अब साथी हो।
फेरि त उचाल त अच्छा यो त तल छाडा रहेछ त।
छाडेन हो, कहाँ देखाइछ पर्लाको बिचरा?
अनि के फर्लाको देखाएको त्यो? अहिले कहाँ बता त
होइन हो, त्यो भुइँमा राति बसेको हो क्या, बसेको हो।
ऊ कहाँ किन चाहिँ बसेको त्यसो?
यो खुट्टा हो क्या, यस्तो गरेको खुट्टा हो।
छाडा सङ्घ अध्यक्षहरू छ, म त सोझो भइसकेको जिममा त।
यति न हामी खाना खाँदै थियौँ अघि। मेरो बल्ल म यसो बनाएर बसेको थिएँ लाइक
तर कस्तो ढुसी बनाएको छ, कोसँग यसरी बसिस् छ? ओ my God,
ठुक्क। तर मान्छे यतिसँग गर्ने बाहिर, अब बाहिर बस्छन् के केटासँग यस्तो यस्तो गर्छन् न भनेको या दिमाग
अझ आउँछस्, आउँछस् यहाँ म अब यसो आउँछस्, अब यसो आउँछस्?
अनि के भनेको त? भिडियो बनाउनु आइज टिकटक त। रोक रोक, यो भर्खर नाचेको अर्को हुन्छ त यो। नगर क्या कपाल त दुख्छ फेरि, कपाल दुख्छ फेरि भनिरहेको छु हामीले।
टिकटक
यो चाहिँ यस्तो भयो यो चाहिँ यो
म टाउको अन्डा उसिनेको छ, अन्डा हेर्न म टाउको बनाउँछु।
घाँटी के भयो यस्तो यो भयो दिउरी क्या यो ऊ माथिहरू आएको ऊ माथि टुप्पाको
यो आओस् त, अलिअलि केही हुँदैन।
ल उता तान अब भयो। यस्तो यस्तो दिएको त्यसले मलाई भोलि गाउँ जान लाग्छ नि।
मलाई लैजाऊ न नि। ए मेरो सुटिङ छ यार 8 गते।
गाइज मान लैजानु पनि भन्दैछ कुकुर्ने सिगाला खलपत।
मेरो सुटिङ छ क्या भोलि। येलो सेप देखेन मान्छे है।
ल गाइज म चाहिँ टाउको नुहाउँछु।
अर्कोलाई सेप यस्तो
ए त्यसो गर्न भ्लग बनाइरहेको छु, भ्लग बनाइरहेको।
के गला बोल्न के भन्दा अर्को सुराले क्या फेस यस्तो देखिने क्या त्यो सेप के यसले देखिनु हुन्छ है।
आज त मैले नि कति लाख कमाएको
कति लाग्छ मैले त्यसलाई म हेरेर बसिरहेको थिएँ। त्यो त सिधै लाग बसिरहेको थिएँ त भने।
गलेर गलेर खेल्दालाई गलेर सुतेको। ल म नुहाउँछु गाइज, म नुहाउँछु।
मलाई पनि एउटाले हानेको थियो यार आएर भाइ।
के हाने थियो?
ग्यालेक्सीहरू कस्तो उडाएको थियो अघि चाहिँ।
ल
मैले कति धेरै जितेको है अघि चाहिँ।
म चाहिँ जिम जानु अगाडि पानी खान्छु। अब पानी मात्रै खानु भएन, गएपछि पानी खान्छ? पानी
अँ ल न। आ त आउनु।
ल, पानी त छिप्पेको पर्छ। पानी खानेकुरा खाने भए छिटो मर्दा म एक्लै खान थाल्छु। अहिले सनस्क्रिनमा सुनेको छु, उतै उता उहाँ बसेर लाउनु कुकुर्ने एक भात हाल्छ है।
कहाँ हेर्नुहोस् गाई, यो भ्लग बनाउन लागि मलाई जाउँछ तानी ल्याउँछ भने त्यो। हेर्नुहोस् गाई, अन्डा हेर्नुहोस् त्यहाँ जिम्बाको अन्डा, केरा यहाँ छ, केरा जिम्बाको अन्डा अब खाइन्छ। मतलब यो अन्डा हो कि अन्डा, यो खाने अन्डा है। हेर्नुहोस् साथीहरू, यो चाहिँ येलो बेरीको यो चाहिँ सनस्क्रिन हो। येलो बेरी क्या लारु पऱ्यो थाहा भएन। येलो बेरी के लेखेको छ त यहाँ? हेर्नु यहाँ।
कहाँ लाराभरि कहाँ लेखेको छ?
ए लारु पऱ्यो।
लोसन हो,
अय्या यो त
लोसन हो क्या त्यो। त्यसलाई त त्यसो पढ्छस्, जे पायो त्यही भन्छस्।
अय्या जे हेर्नुहोस् क्या ए लोसन रहेछ। म कस्तो आँखा पनि के भयो मेरो किन बनाउनु आँखा भने लोसनलाई लारु पऱ्यो हुन्छ के हो होला गाइस होइन, एकदम गाह्रो छ है साथीहरू। अब चाहिँ अय्या जे पछाडि गर्छु है क्यामेरा
हामी त जे गरे त्यही देखाउने बानी छ। अब होइन नि त्यो के गर्नु, उहीँ हो अनि राम्रो देख्छ।
हो नि।
आज हाम्रो डाइट पनि डाइट हो है, इटिङ गर्ने पनि खासै छैन खानेकुरा। अब केरा सेरा खाने।
स्कुटी क्या स्कुटी आउँदा यहाँ झर्नु
स्कुटी किनेको छ, लग्यो त गाउँ स्कुटी त, अनि गाउँ बसियो त।
लगिसक्छ हो र। मलाई त डान्स सिक्न आऊ भनेर कता मेरो राम्रो क्लियर आउँदैन फेस यार।
तेरो क्यामेरा राम्रो छैन,
राम्रो छ कि।
त्यो नाक चिलाउँछ खाने बेलामा कुनै।
हेर्नुहोस् गाइस, यो सनस्क्रिन म थोरै लाउँछु सनस्क्रिन ल है। त्यस्तो थोरै लाउनु पर्ने चाहिँ यत्रो लगाएर फेस मात्रै क्या घिन लाग्देखि है। आफिस देखिया छ छैन है। होइन जिम्मा निन्द्रा नपर्ने यसो हुनु फेस थाहा भयो क्या।
रातभरि केटासँग बोल्यो, मस्क्यो,
होइन अस्ति मात्रै म त बोल्नु छोड्दै, म त मैले के भन्ने केटा मान्छे यस्तो भनेर क्या एक दिन बोल्ने अनि त्यो गायब हुने क्या। म त यार अब म त नबोल्ने भन्दा म त सब म त बोल्दिनँ।
झन् केटाहरू त एक दिन त्रास कुदाएपछि त भोलि बेला चिन्दैन पनि।
मलाई सम्झिने पानी सम्झिने हो। म जस्तोसँग सोध्ने मान्छे त भाग्यमान हो केटा मान्छे।
छ्या।
त्यो छ्या हो र। फेरि जस्तो के गर्नु पऱ्यो।
ए तँलाई रत्न भन्छ के पहिला लाग्छ?
मलाई रत्न के मलाई के रत्न पार्क भन्ने बित्तिकै नराम्रो सोच्नुपर्छ। रत्न पार्क ठाउँ यार, त्यत्रो राम्रो ठाउँ छ, मान्छे लुगा बेच्छ, कपडा बेच्छ यार। रत्न पार्क भन्ने बित्तिकै के नराम्रो सोच्नुपर्छ र भने के सबै केटी त्यस्तो हुँदैन नि त।
रत्न पार्क भनेको नि
रत्न पार्क भन्ने बित्तिकै क्या नराम्रो सोचिहाल्नु पर्ने। रिस उठ्नु के खान्छ यार आज कस्तो नखुल्ने क्या।
कुकुर्ने केरा भनेको यताबाट उकाउने के त्यो टुप्पाबाट उकाउँछ?
कहाँ यहाँबाट हो? ए म त हाम्रो त यहाँबाट उकाउने केरा, म त्यस्तै गर्थेँ केरा।
कुन ठाउँमा चाहिँ त्यस्तो केरा टुप्पाबाट उकाउने गरेको छ अझसम्म?
हाम्रो गाउँतिर कहाँ, हाम्रो गाउँतिर
त पछाडि भात खाएको बराबर हो त्यो त, बुझ्नु नि, पछाडि भात खान्छस्।
यो पछाडि अगाडि होइन टुप्पो यो
यो भाइ यो किन यो भएको? यो फेरबाट भात नै खाने हो।
किन के भयो फेरि?
ल तँलाई एउटा मोटिभेसन भेट्नु
मोटिभेसन।
मोटिभेसन कुरा गर्छु है। त एउटा छोरी मान्छे होस्, हेर होइन, छोरी मान्छे अब होइन, लु त त्यसमा एकदम ठिक छ जस्तो थाहा छ होइन ड्याड, त मेरो साथीको नाताले तँलाई भन्दैछु, एक्सक्युज मी, तँ बाहिर छपापा गरेर यसरी गरेर सुत्छस् बाहिर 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 तँ कोही केटासँग गएर सुतिनस् भने त एक्लै सुतिस्, तर मान्छेले त नराम्रो सोध्छ नि त।
बाहिर बस्दा म यसो क्या मान्छे नराम्रो सोच्दैमा सोच्नु क्या, मलाई मतलब छैन, आफू सही छ भने चाहिँ मान्छे जो मान्छेले नराम्रो सोचेर केही फरक पर्दैन। कस्तो मलाई त्यही लाग्छ। नराम्रो सोच्दैन के हुन्छ त, आज सोच्छ भोलि सोच्छ के गर्दा अरू काम सिना उडाउने, बाहिर के बर्थडेमा जाँदैमा के खाँदैमा के झ्याप हुँदैमा ए यो चाहिँ केटा मान्छेसँगै सुतेको छ, यो चाहिँ केटा मान्छेसँगै गएको छ भन्ने के शङ्का गर्नुपर्ने, त्यो मान्छेको नियतै खराब हो क्या, बुझ्यो नि।
अनि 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 बर्थडेमा
सबैजना आफूमाथि विश्वास गर्नुपर्छ कुराहरू चाहिँ के छु बोर
ए त चुप म बोल्छु। अनि बर्थडेमा जाँदैमा अनि केटैसँग
त्यो सँगसँगै केटी त्यस्तै हुन्छ ल, सबैजना बर्थडे पार्टी जान्छन् अरे, बर्थडे पार्टी गएको सबै केटी त्यस्तै हुन्छ र भने के
तिमी विदाउट बर्थडे पनि धेरैचोटि बाहिर बसेको छौ।
बाहिर बस्दा के हुन्छ, साथीहरू बस्दा के हुन्छ र, त्यो यहाँ घरभित्र ढोका खोल्छ र तैँले के भने अस्ति न 10 बजीदेखि ढोका खोल्दै भने त्यसले गेट खोल्दै भने के त्यसले भन्छ। त्यहीदेखि म हिजो हामी 2 वर्षमा हामी बर्थडेमा थियौँ हिजो, अनि पछि यता के त कसलका साथीहरूमा गएको म चाहिँ तँलाई त अघि भिडियो टिकट दिएको थियो त मैले।
चोरले म चोर भन्दैन हेर ऋतु,
चोरले म चोर कहिले भन्दैन, तर हामी चाहिँ सत्य बोल्छौँ नि त।
म चोर भन्दैन।
म त भनिदिन्छु, म त तँलाई सबै कुरा सेयर गर्छु रेजिममा, मेरो यो केटासँग नपरेको छ, यससँग सबै कुरा सेयर गर्ने मान्छे म हो, म त त्यो सेयर गर्छु, म त्यो सेयर गर्छु होला, बुझिस्? ल
त्यसमा तँ आफ्नो कोहीसँग पनि टाइम स्पेन्ड गरेको छैनस्, बेड सेयर गरेको छैनस्।
नै के बेड
नाइ नभन्ला, त्यस्तो चाहिँ हुँदैन बहिनी।
बेड सेयर कसरी गर्ने हो क्या एउटा केटा मान्छेले? ल एउटा कुरा है, ल म उसो गर्छु ल, म केटी त केटा हो इक्जाम्पल होइन, तेरो मेरो लभ पऱ्यो होइन, मन मिलेपछि मान्छेले सेक्स गर्ने हो क्या, जबरजस्ती मन नमिले जबरजस्ती त्यो सेक्सहरू के काम लाग्छ, जबरजस्ती छ्याक्टो
मसँग चाहिँ ट्राई नमार केटी, म त सिमेन्ट म यदि त म माथि केही अलिकति मनमा यति यति पनि छ भने त्यो सोचाइ त मसँग आइज भने त सिमेन्ट
कसम ट्राई मार्नुमा मेरो मनमा त तेरो यति पनि केही छैन, कसम भनेको त मेरो साथी हो, साथीको ठाउँमा सस्तै मलाई एकदम सही छ। हुन त मान्छे जिम्बाको बुढी, जिम्बाको गर्लफ्रेन्ड भन्छन्, त्यो भन्दा मलाई केही पनि फरक पर्दैन भन्ने मान्छे भन्छ, एउटा कान सुन्छ एउटा कान उडाउँछु। अब हामी
लु धेरै हल्ला नगरेर धोएर ले, चिसो बनाले।
तातो छ ए
गाइज म चाहिँ अनि जिम गर्दाखेरि मलाई चाहिँ अमेरिकाबाट ल्याउनु भएको थियो भेनाले क्रिएटिनहरू है, त्यो सकेर सक्यो। अनि अहिले चाहिँ यो छ है, यो चाहिँ एक चम्चा खानुपर्ने रहेछ है। अनि यो एक चम्चा अनि उयो छ के बड्डामा हेर्नु है, बट्टामा होइन बड्डामा टन्न छ। यो एकचोटि खानुपर्छ अरे। यो चाहिँ मकै अम्मक, हाम्रोतिर गाउँतिर अम्मक फ्लेभरको गाइस।
ल
अनि यो खाएपछि जिउ चिरिक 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 सक्क हुन्छ क्या, के भएन के भएन जस्तो हुन्छ। अनि यो यस्तो छ, यस्तो खान्छु अब होइन।
छिटो छिटो हुन्छ,
मैले आज के खाएँ, भात खाएँ खाइनँ।
भात खानु त थाहा छैन।
ऊ त्यो अचार यहाँ, ऊ मलाई यहाँ नुनको कमी भयो, मलाई प्रेसर लो भयो। ओ my God,
अय्या त साले
ओइ त्यसले त आया।
कति कति मलाई दुख्दैन, इन्जेक्सन ढुङ्गा गर जप्पै त्यो हानेछ, कहिले कहाँ हानेछ, कहिले कहाँ हानेछ, कहिले मासु चढ्या साल्ने
के हो तैँले भाँडा धुने गरेर त्यसो त्यो जिन्दगीमा भाँडा धोएको छस्?
के तैँले के मेरो शरीर फलामको सोचिस् क्या हो?
तँ त फलामैबाट बनेको होस्, किनकि त हामी त सबै
फलामबाट मान्छे बन्ने त कति मान्छे फलामबाट जन्मिन्थ्यो होला।
फलाम फलाम ठोकेर
अँ
ढङ्गै यस्तो छ गाइस। अनि नपिटेर के गर्नु,
ओ यहाँ राखेको तल आएछ कसरी आयो? ओ यहाँ राखेको मैले हेर कसरी तल आएछ।
ढङ्ग भनेको 5 रुपियाँको छैन। रत्नपात सङ्घको कोषाध्यक्ष हो यो, कोषाध्यक्ष। काठमाडौँ घरबेटीहरू गाइस, कुरा काटेको होइन, कुनै कुनै घरबेटीहरू। ओ my God, राति पानी बन्द गर्छ, हाम्रो राति चाहिँ हग्नु आउँदैन, हामी जान्छौँ नि त भन्दा पनि
ओइ अस्तिको त तातो पानी आउँदैन है।
हामी घर लु तपाईँलाई हामी डिस्टर्ब भएको छ भने हामी जान्छौँ नि त घर छोडेर भन्दा नि होइन, आफ्नै घर सुतेर बस्नु भन्छ होइन। अनि लास्टमा पानी बन्द गरिदिन्छ अतनपत्त। म घरबेटीसँग जुधिरहेर बङ कि बङ हानाहान भएर हिँड्छु म, हिँडेपछि म चिन्दिनँ मान्छे, I don't care, जोसुकै होस् बाले फरेर सितैया बसेको होइन।
हो नि यार, अस्तिबाट सधैँ तातो पानी आउँथ्यो, अहिले त तातो पानी आउनु त्यो सुक्दो रहेछ, पानी आउँदैन है।
किन नराख्नु नि, उनीहरूको घर त्यस्तै, एकछिन उनीहरूको घर त्यस्तै हो, नराख्नु होइन। हामी बस्दैन, हामी पनि ठाउँ पाउँछौँ होला सायद। हामी भन्दा ऋतु
हो नि, यस्ता घरबेटीभन्दा त बरु मै बसेको घरबेटी एकदम एकदम भगवान् कसम साँच्ची भने यार।
हामी अवश्य पनि हामीले रुम पाउँछौँ, तर उनीहरूलाई पैसा पनि चाहिने। महिना मर्नुभन्दा अगाडिदेखि पैसा मागेको थियो लास्ट म आएको 3 गते, तर 25 गतेदेखि पैसा मागेको थियो अचम्मै। त्यस्तो गर्छ पैसा चाहिँ।
ए हो र?
के को हो र, त पैसा तिर्नु पर्ने पो हो र हाल के के हो के के हो थाहा हुँदैन। यहाँ कति के गरेको छ मलाई थाहा त। व्यवहार गर्ने मान्छेलाई अल कुरा थाहा हुन्छ, बुझिस्?
तर थाहा भएपछि म बस्ने घरमा आमा बस्छु, म 2-3 महिनापछि भाग्यो के काम नगर्ने भाइ थाहा भए केही काम नगर्ने बरु त्यो।
अनि गाइज राति जहिले पानी बन्द गरिदिन्छ आमा, राति मान्छेलाई गु आउँदैन अचम्मै।
तर होइन, तर कसम, तर हाम्रो त्यो घरको दाइले म्यासेज ऋतु अनि कता हो यति आएको छ देऊ ल भनेर मलाई त्यस्तो म्यासेज गर्नुहुन्थ्यो नि। अब महिना पुगेको छ, 2-3 महिना पुगेपछि है, त्यस्तो राम्रो गर्ने कि है। म जति बेला आयो भने ढोका खोलिदिने, राति 2 बजे अब सुटिङबाट आउने बित्तिकै ढोका खोलिदिने।
खानु
बिचरा न फोन गर्ने बित्तिकै दाइ ढोका खोलिदिनु ल भनेपछि अँ ल हुन्छ म ढोका खोलिदिन्छु भन्ने दाइ त्यस्तो हुने क्या। तर म बसेको घरबाट एकदम भगवान् कसम, अनि म अझै भिडियो गरेर हाल्छु होइन, यति भगवान् हो क्या। मलाई चाहिँ थाहा छ।
हाम्रो त कोही कोही नपाउनेले बल्ल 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 घर किनेको जस्तो गाइज।
के है, मलाई त अझ सुटिङबाट अबेला आएछ, अब कति बेला खाना पकाएर खान्छ होला भनेर मलाई माथि बोलाएर खाना खुवाउने।
उनीहरूलाई पैसा पनि चाहिएको छ, जाऊ भन्नु भने के भन्नु है। महिना मर्न भन्दा अगाडि पैसा तिरेको छौँ हामीले, अनि पानी बन्द गरिदिने। ठुलो छोरीले भोलि अलिक बिस्तारै बोलाएर बुरुक बुरुक उफ्रेर म जाने बेला त म त ए मेरो रिस देखेको थिएन मान्छेहरूले।
एक एक यस्तो खतरा छ नि फेरि, कसम हुने भयो। कस्तो खतरा घरबेटी यार, क्या फेरि बसेँ अरू है।
माथिबाट यसरी हेर्छ, तल यसरी हुचिल जस्तो लाग्यो म त अस्ति। यसरी माथि गफ गर्दै यसरी हेर्छ, यसरी माथि हेरेको भराइमा सिधा माथि गरिरहेको छ के देखाइदिने खोया फ्लाप पारेर।
हामीले कि त्यो अर्को बोल्दो हामीले लाज सुझेछ है घरबेटी।
आउने काम न बेकामको। अब उनीहरूको हेर्नु न गाइज, अब उयो यो बेच्नु राखेको घर हो के हो, अर्का किनेको घर, उयो स्विच प्याक्क पारेर अलिकति साह्रो दबायो भने फुलातै भित्र जान्छ उकेर, त्यस्तो छ। अब टोइलेटको बत्ती बिग्रिन्छ, सबै जे जे बिग्रिन्छ आफै बनाउनु पर्ने अरे। भित्तामा यसो ढ्वाक पारेर हाल्यो भने फ्वाक्कै झर्छ, त्यस्तो त्यस्तो छ घर चाहिँ। अनि
ए मैले त म बसेँ घरमा कति किला ठोकिदिएँ मैले, तर थाहा होला नि मैले कति भित्र कति सजाएको थिएँ कि।
यहाँ त किला
अहिले त मेरो सबै सामान दिएर त भित्र दराज थन्क्या त्यत्रो मेरो त्यो छ नि त्यो के सामानको कार्यक्रम सबै त्यो आइडल के अरे सबै क्या भित्र थन्की खाने क्या, फोटो सबै भित्र छ भनेको दराजभित्र छ भनेको।
I don't like this type of people every time, every what is this, I don't know.
तर हाम्रो घरबेटी यस्तो सिधा के, तर भित्रमा किलो ठोक्नु केही नभन्ने क्या त्यस्तो।
हो त्यो किला घरमा किला ठोक्दा के हुन्छ, घरमा बस्ने मान्छेले त्यो पछि सिमेन्टीहरू ल्याएर मिलाउनु मिलिहाल्छ नि।
अनि भने मैले थाहा छ, मैले कलर पनि लगाएको थिएँ। मलाई घरबेटी तिमीहरू कलाकार मान्छे राम्रो बना, राम्रोसँग बस, यसो यसो कलर हाल, मलाई सिकाएको क्या, राम्रो देखिन्छ कलाकारलाई बस्दै भने त्यस्तो भन्ने घरबेटी को को पाउँछ पाउँदैन नि म चाहिँ। र मैले कसम छोडेर आएँ म घाटा।
यो हाम्रो त अचम्मै खालको मान्छे होइन। म पहिला सर्थिनँ पनि यहाँ, यो किन यो घर पहिला बिक्रीमा थियो रहेछ भनौँ न। अनि त्यसपछि घरबेटी थिएन, बस्थेन, आनन्द थियो। जब घर किनेर आयो त्यो मान्छेलाई हामीले भने, मैले भनेको तपाईँलाई यदि हामी बस्दा डिस्टर्ब हुन्छ भने चाहिँ हामी जान्छौँ हेर्नु, म चाहिँ फेरि कसैलाई डिस्टर्ब भएर बस्दिनँ भनेको मैले है। के अनि होइन, आफ्नै घर सम्झेर बस्नु, त्यो बसेपछि आफ्नै घर सोच्नुपर्छ अरे। मुला पैसा दिने मात्रै घर सोचेर हुन्छ, भाडा ठ्याक्कै टाइममा दिए आफ्नै घरमा त किन भाडा दिनु, सिधै बस्नु पाए भइहाल्यो नि।
अनि
अत नभए त पानी बन्द गरिदिने, त्यो कस्तो घर हो त? आफ्नै घर सोचेपछि त सबै कुरा फेसिलिटी हुनु परेन।
कसम क्या साँच्ची भने
आफ्नै घर सोचेर बस्नु अरे, अनि र बेलुका गयो टोइलेटमा पानी आउँदैन। What is this? This is not nice bro. Bro होइन अङ्कलजी, you are uncle.
Aunty भन्न अङ्कल भन, अङ्कललाई के भन्नु हाल्नुपर्छ त्यो आन्टी होला त्यो सुटी भन्नु सुटी त कति हराम छ त्यो सुटी।
सुटीले पानी बन्द गर्ने साह्रै मान्छे छ।
मलाई ढोसा बरु फोन रहेछ।
अनि म त अब त ए लौ न आफ्नै सम्झेर बस्नु छोडेको डाङडाङ डुडुङ गरिदिन्छ के को बालै फरेर। काठमाडौँमा पैसा तिरेपछि एक से घर पाउँछ।
हो नि, कति कति क्या छ यो?
यो कहाँ गर्छु त? अहिले म एक्सर्साइज पनि गर्न सक्दिनँ, मलाई टेन्सन छ।
म त जिम पनि जानु भएको छ नि त, त्यो गर्ने धेरै दिमाग घुम्दा धेरै धेरै।
धेरै कुरा चेन्ज गरिदिनु त्यस्तै हो, यहाँ मात्रै होइन, ल्याङफ्याङै भएछ।
बियर खाएर।
किन खाने बियर? म केटा मान्छे भएर बियरहरू खाँदिनँ।
यो बर्थडेमा क्या तपाईँ खाएको क्या? होइन त।
त्यस्तो गाई, मलाई चाहिँ मन परेन भने परेन परेन। Nobody is who.
बातै बात खतम, यति भन्नु 12 मिनट।
हस् त, अब म उनीहरू पनि खान्छु अनि जान्छु। हस् त, बाई गाइस।